वास्तवमा यो बजेटको चाहिँ जुन को चाहिँ एउटा सजेसनको चाहिँ कुरा गर्दाखेरि माननीय अर्थमन्त्रीज्यू, म चाहिँ 2080 साल असोज 25 गते नेपाल उद्योग वाणिज्य महासङ्घले रेडिसन होटलमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा केही कुराहरू हामीले चाहिँ त्यहाँ निजी क्षेत्रको तर्फबाट एकदमै जोडको हिसाबले र त्यति बेला प्रधानमन्त्रीले तपाईँ चाहिँ यो धेरै सफ्ट बोल्ने मान्छे, तपाईँ आज चाहिँ एकदम आक्रामक हिसाबले चाहिँ बोल्नुभयो भनेर मञ्चमै पनि सम्माननीय प्रधानमन्त्रीले मलाई चाहिँ भन्नुभएको चाहिँ थियो। मैले त्यो डेट चाहिँ किन मैले यहाँ राख्न चाहिँ चाहेँ भने वास्तवमा त्यो दिन चाहिँ उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो खास गरेर यो अहिलेको यो परम्परागत चाहिँ हिसाबको चाहिँ बजेट, परम्परागत हिसाबका चाहिँ हाम्रा प्रक्रियाहरू जुन एउटा चाहिँ ऊ चाहिँ छ त्यसलाई एकदमै टोटल्ली नयाँ चरणको चाहिँ वास्तवमा आर्थिक सुधारको चाहिँ हिसाबले हामी अगाडि बढ्नुपर्छ, त्यसमा निजी क्षेत्रलाई सँगसँगै चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने एउटा स्ट्रङ चाहिँ ऊ चाहिँ राखेको चाहिँ थियौँ त्यति बेला। र हामीले सँगसँगै के पनि भनेको चाहिँ थियौँ भने यो इकोनोमिक एजेन्डामा चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ भनेर एउटा चाहिँ सामूहिक प्रतिबद्धता चाहिँ गराउनुपर्छ र यसलाई त्यो भयो भने मात्र वास्तवमा चाहिँ यो जुन एउटा चाहिँ समृद्ध नेपाल भनौँ अथवा चाहिँ हामी सबै नेपालीहरूले जुन चाहेको चाहिँ उद्देश्य पुरा हुन सक्छ भन्ने चाहिँ हिसाबले वास्तवमा त्यति बेला हामीले एउटा प्रस्तावको रूपमा चाहिँ राखेको चाहिँ थियौँ। र त्यो प्रस्तावपछि चाहिँ लगत्तै सामान्य प्रधानमन्त्रीले वास्तवमा उद्योग वाणिज्य महासङ्घकै चाहिँ अनुसार चाहिँ हामीले यो आयोजना गरेको भनेर एउटा सबै राजनीतिक दल र सर्वपक्षीय एउटा चाहिँ भेला आयोजना गरेर उहाँले चाहिँ यो जुन निजी क्षेत्रले राखेको जुन एउटा इस्यु छ, एउटा कमन एजेन्डा बनाएर जुन अगाडि बढ्नुपर्छ भनेर जुन निजी क्षेत्रले चाहिँ राखेको छ त्यसमा चाहिँ सबै राजनीतिक दल र सबै पक्षहरूलाई एक ठाउँमा चाहिँ ल्याएर अगाडि बढाउने हिसाबको सामान्य प्रधानमन्त्रीले वास्तवमा प्रतिबद्धता चाहिँ जनाउनु भएको चाहिँ थियो। र त्यो क्रमशः त्यसपछि मैले यहाँ अहिले यो बजेटको चाहिँ उसमा चाहिँ आउन चाहिँ किन खोजेको चाहिँ भने हामी जस्तो उद्योग वाणिज्य महासङ्घको चाहिँ यो गत साधारण सभामा पनि सबै राजनीतिक दलको चाहिँ भन्नाले चाहिँ अध्यक्षहरू तथा पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कमसेकम चाहिँ यो निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण र निजी क्षेत्र बिनाको चाहिँ यो आर्थिक समृद्धि सम्भावना चाहिँ छैन भन्ने चाहिँ हिसाबले वास्तवमा हामी एकदमै लबिङ चाहिँ गरेको चाहिँ थियौँ यो एक वर्षको बिचमा। मलाई लाग्छ यो बजेटले माननीय अर्थमन्त्रीज्यू यहाँलाई धेरै धेरै धन्यवाद पनि चाहिँ छ। यहाँले सुरुमै वास्तवमा जुन यो दोस्रो चरणको जुन आर्थिक सुधार भनेर जुन यहाँले बजेट भाषणको सुरुमै वास्तवमा त्यो कुरा यहाँहरूले महसुस गर्नुभयो र त्यो कुराहरू राख्नुभयो। वास्तवमा त्यो चाहिँ निजी क्षेत्रको साँच्चै निजी क्षेत्रले जुन एउटा चाहेको, निजी क्षेत्रले चाहिँ खोजेको र निजी क्षेत्रले जुन एउटा चाहिँ कमन एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भनेको कुराहरूलाई वास्तवमा यहाँहरूले चाहिँ एउटा चाहिँ बजेटमै मेन्सन गर्नुभयो। वास्तवमा त्यसको लागि म हामी सबै निजी क्षेत्रको तर्फबाट म यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो भनिरहँदाखेरि हाम्रा कतिपय यो बिचमा चाहे कोभिडको कारणबाट भनौँ, चाहे यो रसिया युक्रेनको चाहिँ कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय डोमेस्टिक नीतिका चाहिँ कारणहरूबाट जुन एउटा यो बिचमा चाहिँ जुन इकोनोमिक एउटा एक्टिभिटी जुन अलिकति सङ्कुचन भएको छ, वास्तवमा यसलाई चाहिँ खुलाउनको लागि, यसलाई चाहिँ बढाउनको लागि वास्तवमा यो कुनै एउटा चाहिँ संस्था अथवा व्यक्ति कसैलाई दोष दिने भन्दा पनि यो सबैको गुण दोषको चाहिँ आधारबाट चाहिँ वास्तवमा यो अहिलेको अवस्था आएको हो र यसलाई चाहिँ कलेक्टिभ हिसाबले वास्तवमा यसलाई चाहिँ समाधान गर्नुपर्छ र कलेक्टिभ हिसाबले चाहिँ हामी अगाडि बढियो भने छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भनेर पनि वास्तवमा हामीले चाहिँ जुन भनेर राखेको चाहिँ थियौँ। मलाई लाग्छ अहिले माननीय अर्थमन्त्रीको चाहिँ ओभरअल यो बजेटको जुन एउटा ऊ चाहिँ छ, जस्तो यहाँले चाहिँ मौद्रिक नीतिलाई पनि सँगसँगै यो बजेटको चाहिँ उसमा चाहिँ गर्ने भनेर जुन बजेट वक्तव्यमा जुन राख्नु भएको चाहिँ छ, त्यसै गरेर निजी क्षेत्रलाई खास गरेर बजेट भाषणको चाहिँ बेलामा वास्तवमा मैले हाम्रो चाहिँ साथीहरूलाई पनि मैले चाहिँ गरेँ, हरेक सहकार र हरेक चिज चाहिँ निजी क्षेत्रलाई जुन समेट्ने भन्ने जुन एउटा भन्नाले बजेटले चाहिँ बोलेको छ। माननीय अर्थमन्त्रीज्यू, वास्तवमा हाम्रा पहिला पहिलाका चाहिँ बजेटहरूमा पनि धेरै चिजहरू वास्तवमा बजेटमा चाहिँ राम्रा राम्रा चाहिँ कुराहरू चाहिँ भन्नाले आउने चाहिँ गरेको चाहिँ थियो। म चाहिँ के आग्रह गर्न चाहन्छु भने माननीय अर्थमन्त्रीज्यू, जुन यहाँले यो बजेटमा जुन यहाँले चाहिँ ल्याउनु भएको छ यो चिजहरूलाई चाहिँ वास्तवमा हरेक हिसाबले चाहिँ यो कार्यान्वयन भन्नाले अलिकति पनि तलमाथि नगरेर कार्यान्वयन चाहिँ गर्न चाहिँ लाई यहाँले चाहिँ वास्तवमा चाहिँ पहल गर्नुहुनेछ र निजी क्षेत्रको चाहिँ तर्फबाट वास्तवमा हामीहरूको पनि पूर्ण सहयोग रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। र जहाँसम्म अघि बाबुराम सरले धेरै चिजहरू चाहिँ भनिरहनु भएको छ, नेपालमा खास गरेर यो लगानीको वातावरण चाहिँ भएन, लगानीको चाहिँ भन्नाले एउटा अपर्च्युनिटी चाहिँ छैन भन्ने चाहिँ कुराहरूलाई चाहिँ चिर्नको लागि वास्तवमा चाहिँ गत यो जुन लगानी सम्मेलन जुन चाहिँ आयोजना चाहिँ भयो र त्यो लगानी सम्मेलनमा लगानी सम्मेलनको लागि जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ 8वटा कानुनहरू जुन चेन्ज गर्ने कुराहरू भयो, वास्तवमा त्यो चिज पनि सबै पोलिटिकल पार्टीहरूको साझा एजेन्डा बन्यो। यसको मतलब यो निजी क्षेत्रको चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, इन्भेस्टमेन्ट बढाउने भन्नाले आर्थिक समृद्धिको हिसाबमा नत्र हामीहरूले हेर्दाखेरि सरस्वती के हुन्थ्यो भने कुनै पनि अध्यादेशहरू आयो भने वास्तवमा डिफ्रेन्ट पार्टीले भन्नाले फरक फरक हिसाबले चाहिँ वास्तवमा विरोध गरेको पनि हामीले पहिला पहिला नसुने गरेको होइन। तर यो अहिले चाहिँ वास्तवमा जुन यो ऐनहरू चाहिँ आयो त्यो मलाई लाग्छ सबै पार्टीको सबै राजनीतिक दलहरूको चाहे सत्तामा हुने होस् चाहे सत्ता बाहिर हुने होस् वास्तवमा यो चाहिँ कमन एजेन्डा बन्यो र त्यसले गर्दाखेरि एउटा चाहिँ जुन एउटा चाहिँ म्यासेज जुन एउटा चाहिँ इन्भेस्टमेन्टको जुन म्यासेज गएको छ त्यो एकदमै राम्रो गएको छ। म माननीय अर्थमन्त्री म के भन्न चाहन्छु भने मैले हिजो मात्र उद्योग वाणिज्य मन्त्रालयमा मैले यो अलिकति यो हाम्रो कानुनको विषयमा चाहिँ मैले कुरा गरेको चाहिँ थिएँ। त्यहाँ चाहिँ अब यो चाहिँ फेरि टाइमली हामी चाहिँ यो चाहिँ संसदमा यदि प्रस्तुत गरेनौँ भने यो अध्यादेश टाइमली चाहिँ उसमा संसदमा चाहिँ प्रस्तुत गरेनौँ भने यो चाहिँ भोइड हुने अवस्था छ। हामीसँग वास्तवमा समय एकदमै थोरै छ, त्यसले गर्दा यो चाहिँ तुरुन्तै जस्तो यो उसमा चाहिँ सबमिट चाहिँ गर्ने कुरा पनि हुनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ सुझाव चाहिँ राख्न चाहेँ। अब त्यसै गरेर यो लगानीको वातावरण चाहिँ छैन, यो लगानीको वातावरण चाहिँ नभएको हिसाबमा एउटा चाहिँ हरेक जिल्लाबाट चाहिँ छरिएर रहेको चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ सानसानो चाहिँ एउटा चाहिँ रहेको चाहिँ सेभिङलाई एउटा चाहिँ नेसनल डेभलपमेन्टमा चाहिँ लगाउने भन्ने हिसाबले वास्तवमा चाहिँ हामीले सुझाव दिएको थियौँ माननीय अर्थमन्त्रीलाई, जुन एउटा चाहिँ जुन सबै जिल्लालाई समेट्ने गरी एउटा चाहिँ लगानी कम्पनीको ताकि सबै एउटा चाहिँ ओनरसिप चाहिँ वास्तवमा चाहिँ इन्भेस्टमेन्टको वातावरण बनाउने हिसाबले जुन एउटा चाहिँ सुझाव दिइएको थियो त्यो पनि वास्तवमा चाहिँ यो बजेटमा चाहिँ समेटिएको छ। यसले वास्तवमा धेरै एउटा चाहिँ इन्करेज पनि चाहिँ गरेको छ। त्यसै गरेर हामीहरूले प्रायोरिटी दिएको चाहिँ एरियाहरू जस्तो चाहिँ हामीले चाहिँ जस्तो टुरिज्म सेक्टरको कुराहरू जुन हामीले एकदम स्ट्रङली चाहिँ उठाएको चाहिँ थियौँ, स्टार्टअपको चाहिँ कुराहरू चाहिँ गरेको चाहिँ थियौँ, त्यसै गरेर चाहिँ यो सूचना प्रविधिको चाहिँ कुराहरू चाहिँ गरेको थियौँ। वास्तवमा यो सबै चिजहरूलाई जुन एउटा चाहिँ बजेटले जुन एउटा चाहिँ भन्नाले एउटा चाहिँ प्रायोरिटी चाहिँ भन्नाले दिएर राखेको छ त्यो सकारात्मक चाहिँ छ। र कतिपय चिजहरू माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने कतिपय हाम्रा चाहिँ पुराना चाहिँ बजेटहरू को चाहिँ ले दिएको कतिपय चिजहरू जस्तो चाहिँ आउने बजेटले चाहिँ काटेको अवस्था पनि छ। मैले एउटा सानो उदाहरण चाहिँ के दिन चाहेँ भने मर्जर र एक्विजिसनको, यहाँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्छ, जस्तो त्यो मर्जर र एक्विजिसनले यो बजेटले दिएको चाहिँ फेसिलिटी जस्तो आउनेले चाहिँ काटेको चाहिँ कारणबाट वास्तवमा त्यो एउटा चाहिँ आम पब्लिकमा र इन्भेस्टरको लागि अलिकति एउटा चाहिँ नेपालमा इन्भेस्टमेन्ट, यहाँ हाम्रो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सायद उहाँले पनि चाहिँ गर्नुहोला, त्यसले एउटा चाहिँ अर्थ मन्त्रालयको हिसाबले राजस्वको हिसाबले 15-20 अरब चाहिँ पैसा आउने क्राइसिसको बेलामा राम्रो होला, तर त्यो 15-20 अरब चाहिँ एमाउन्टले दिने चाहिँ म्यासेज चाहिँ एकदमै नकारात्मक हिसाबको म्यासेज चाहिँ दिने हुनाले माननीय अर्थमन्त्री म के भन्न चाहिँ चाहन्छु भने यस्ता पहिलाका चिजहरू जुन एउटा चाहिँ अगाडिको चाहिँ एउटा चाहिँ बजेटले दिएको फेसिलिटी पछाडि काटेको कारणबाट कतिपय हाम्रा चाहिँ ओभरसाइट एजेन्सीहरूले दिएको रिपोर्टको कारणबाट जुन भूत प्रभावी चाहिँ जुन कानुनहरू चाहिँ को कारणबाट जुन एउटा चाहिँ इम्प्रेसन जुन एउटा चाहिँ लगानीमा चाहिँ इम्प्रेसन गरेछ, यो कुरा चाहिँ माननीय अर्थमन्त्रीले चाहिँ करेक्सन चाहिँ गर्नुहुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। र अब यसमा म टाइम छोटो भएको हिसाबले म के आग्रह